हेलो भिडियो, हामी चाहिँ यहाँ 1 2 3 यहीँ भेट्यो, घाँस त यहीँ।
नमस्ते मेरो दिदीलाई।
साथीहरू, हामी चाहिँ 1 2 3 4 5 जना 6 जना भयो। साँझखेर हुरी बतास पनि लाग्न
है साथीहरू, बारी पनि पुगिसक्यो। अब हामी लाग्यौँ।
यहाँ बाटोमा आएर बसेका छौँ। यो चाहिँ मेरो बारी हो। यहाँ चाहिँ बल्ल बल्ल बारी पुर्याएका छौँ। अब हामी चाहिँ घरतिर। यहाँ चाहिँ दुईजना बहिनीहरू आउँदैछन्, हाम्रा प्यारी प्यारी बहिनीहरूले घाँसको बारी लिएर। हेलो एभ्रिवान, हाई सबैजनालाई नमस्कार साथीहरू। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। यहाँहरू कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ, एकदमै ठिकठाक हुनुहुन्छ होला भन्ने आशा गरेको छु साथीहरू। आज पनि उपस्थित भएको छु नयाँ भिडियोको साथमा। यहाँहरू कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला। अनि आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। भिडियोलाई लास्टसम्म हेरेर साथ दिनुहोला, माया गरिदिनु होला, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नुहुने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद र सब्सक्राइब नगर्नुहुने साथीहरूले सब्सक्राइब गरेर पक्कै पनि साथ दिनुहुन्छ भन्ने आशा गरेको छु। यहाँहरूले मलाई को कसले सब्सक्राइब गर्नुभएको छ र सब्सक्राइब ब्याक गरेको छैन, कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला है त साथीहरू। साथीहरू, हामी चाहिँ धेरै दिनपछि जङ्गलतिर हिँडेका छौँ घाँस काट्नको लागि। मल बोक्दा बोक्दा धेरै दिन भइसक्यो मल बोक्न लागेको। अझै मल बोकेर सकेको त छैन, तर पनि आज लगभग 20-25 दिनपछि जङ्गलतिर जाँदैछौँ घाँस काट्नको लागि। घाँस पाइन्छ कि पाइँदैन। अब यो चैत वैशाखमा सबै बुट्टा घाँस घाँस लगभग सकिसक्यो। पातहरू अलिअलि भएको पनि पातहरू पनि झरिसकेको छ। हामीले घाँस पाउँछौँ कि पाउँदैनौँ, जङ्गलतिर हिँडेका छौँ। अहिले चाहिँ के लिएर आइन्छ हेर्दै जानु है त भिडियो। हामी चाहिँ यहाँ 1 2 3 4 जना। ए घाँस त यहीँ भेट्यो, घाँस त यहीँ भेट्यो। कसले काटेर राखेको रहेछ? माइली आमाले होला घाँस काटेर राखेको। माइली आमाले। चाहिँ जाँदैछौँ। आज घाँस भेटिन्छ कि नै, घाँस लिएर आउँदैछौँ। 4-5 जना, 6-7 जना अगाडि दिदीहरू, दुईजना दिदीहरू हुनुहुन्छ, हामी 4 जना छौँ। अझ चाहिँ के कस्तो हुन्छ यहाँहरूले भिडियो हेर्दै जानु है त।
नमस्ते मेरो दिदीलाई।
फोन गरिदिनु होला क्या फेरि।
म घाँस काट्ने हिँडेछु। यो मेरो दिदी होइन, ए हो। जानु ल। उति न उति।
मेरो नाम सुमा चौहान, हजुरको नाम के हो भन्नुहोस् न।
साथीहरू, हामी चाहिँ 1 2 3 4 5 जना 6 जना भइयो। 6 जना भएर जङ्गलतिर लाग्यो है साथीहरू घाँस काट्नको लागि। अहिलेको मौसम चाहिँ यस्तो छ, घाम लागिरहेको छ। अहिले चाहिँ पानी आउँछ भनिरहेछ समाचारमा, आउँछ कि आउँदैन पानी त हेर्दै जाऊँ। साँझखेर हुरी बतास पनि लाग्न बेर छैन। आजभोलिको मौसम त्यस्तै हो, कतिखेर के हुन्छ थाहा छैन। है साथीहरू, यहाँहरू कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? सबैजना काममा व्यस्त हुनुहुन्छ होला। हामी पनि काममा व्यस्त छौँ साथीहरू। व्यस्तताको बावजुद पनि केही भिडियोहरू यहाँहरू सामु लिएर आएको छु। यहाँहरूलाई जे जस्तो लाग्छ हेरेर कमेन्ट छोड्न नभुल्नुहोला। म यहाँहरूको लाइभमा आउन नसके तापनि भिडियोहरू टाइम मिल्दा हेरेर यहाँहरूलाई पक्कै पनि साथ दिएकै छु, दिने नै छु। आजभोलि कामको व्यस्तताले गर्दा त्यति फुर्सद पनि हुँदैन। त्यस्तै छ साथीहरू, सबैजना व्यस्तै हुन पर्यो, काम गर्नै पर्यो, यस्तै छ।
त साथीहरू, ल हेर्नु है साथीहरू, हामी के काट्ने होला भन्दा भन्दा हाम्रो भारी पुगिसकेको छ। अब चाहिँ हामी घरतिर जाँदैछौँ है, जङ्गलबाट निस्किँदैछौँ। यहाँ चाहिँ म नाम्लो लगाउँदैछु भारीमा। ल है साथीहरू, भारी पनि पुगिसक्यो। अब हामी लाग्यौँ घरतिर। लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला है त साथीहरू। ल है साथीहरू, हामी चाहिँ यो माथिको जङ्गलबाट घाँस दाउरा काटेर यहाँ बाटोमा आएर बसेका छौँ। यो चाहिँ मेरो बारी हो। यहाँ चाहिँ भाउजूले बारी बाँध्दै हुनुहुन्छ। उता दुई चारजना झर्दैछन्, आउँदै हुनुहुन्छ। हामी चाहिँ चार पाँचजना भएर घाँस काट्न आएका थियौँ। आज चाहिँ घाँस के काट्ने होला, के काट्ने होला भन्दा भन्दा बल्ल बल्ल भारी पुर्याएका छौँ। अब हामी चाहिँ घरतिर जाँदैछौँ है त साथीहरू। उहाँ दुई तिनजना, अझै तिन चारजना झर्दैछन्। यहाँ चाहिँ हामी दुईजना, छजना भएर हामी चाहिँ घाँस काट्न आएको है साथीहरू।
भिडियो गर्नु न, मैले म कस्तो हाँस्छु। भिडियो गर्नु भयो क्या अझै? अस्ति नै पनि त्यहाँ लोटेको।
मैले जतिखेर भिडियो गर्छु उतिखेर तिमीहरू फेरि लोट्न पर्छ ठ्याक्क ठ्याक्क। ऊ यहाँ चाहिँ दुईजना बहिनीहरू आउँदैछन्, हाम्रा प्यारी प्यारी बहिनीहरूले घाँसको बारी लिएर झर्दैछन्। यता चाहिँ भाउजू, अझै दुईजना दिदीहरू चाहिँ आउँदै हुनुहुन्छ है त साथीहरू।
ओके।
ए, त्यसै को बोलेको?
के भयो र?
ल हेर्नु साथीहरू, हामी चाहिँ घाँसको बारी पुर्याएर अब चाहिँ घरतिर लागेका छौँ। सरर।
के जाने होइन?
दिदी आउँदै हुनुहुन्छ के? यतै नजिकै छु भन्नुहुन्छ के कता? ल है साथीहरू, हामी जङ्गलतिरबाट अब घरतिर फर्कँदैछौँ। उता दिदीहरू ऊ त्यता आउँदै हुनुहुन्छ। यत्तिको घाँस चाहिँ हामी लिएर फर्किँदैछौँ साथीहरू। अनि मैले जति काम गर्नु नि त हजुरहरूले, होइन? होइन त। है साथीहरू, यहाँहरूले मेरो भिडियो लास्टसम्म हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद साथीहरू। फेरि पनि अर्को भिडियो लिएर उपस्थित हुनेछु। अहिलेलाई यो भिडियोलाई अन्त्य गर्छु। सबैजनालाई thank you so much, bye bye.